हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू जो यसबारेमा संवेदनशील हुनुहुन्छ, परराष्ट्र मन्त्रीज्यू यसबारेमा गम्भीर हुनुहुन्छ, हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड यसबारेमा गम्भीर हुनुहुन्छ।
रोटीको टोकरीमा लगाएर एक दौटी तरिकाले बेलायत सरकारले जुन घोषणा गर्यो त्यो घोषणाप्रति हाम्रो आपत्ति छ, त्यो कपटपूर्ण र अन्यायपूर्ण छ।
ब्रिटिस सेनामा कार्यरत नेपालीहरूले समान हैसियत, अधिकार र सुविधा प्राप्त गर्न सकेका छैनन्। त्यसकारणले यो समानताको लडाईँ न्यायोचित छ र यसलाई पूर्ण सफलताको बिन्दुमा सम्म पुर्याउन आवश्यक छ भन्ने गेसोको यो निष्कर्षप्रति हामी सबैले सम्मान गर्नुपर्छ। यसलाई हर हालतमा सफलताको बिन्दुमा पुर्याउन सरकारको तर्फबाट आवश्यक पहल कदमी पनि लिनुपर्छ। वास्तवमा ब्रिटिस सेनामा कार्यरत भइसकेपछि ब्रिटिस सेनामा कार्यरत ब्रिटिसहरूले जस्तै नै हामीले त्यही हैसियत, त्यही सेवा सुविधाको अधिकार प्राप्त गर्नुपर्छ भन्ने लडाईँ उहाँले लड्नु भएको हो। त्यो व्यक्तिगत जस्तो पनि देखिन्छ, तर वास्तवमा त्यो व्यक्तिगत मात्रै होइन। वास्तवमा त्यो नेपाली हुनुको नाताले उहाँहरू शोषित, पीडित, विभेद, अन्यायमा पारेको कारणले नेपालको निम्ति गरिएको लडाईँ हो। त्यसकारण यो विषय खालि ब्रिटिस गोर्खा सैनिकहरूको व्यक्तिगत हक अधिकारको मात्रै निम्तिको सवाल होइन। यो नेपालको स्वाभिमानको लडाईँ हो, नेपालको राष्ट्रिय सार्वभौमिक सत्तासँग जोडिएको लडाईँ हो। त्यसकारण यो लडाईँ पहिला चाहिँ ब्रिटिस गोर्खा सैनिकहरूको हक अधिकारको निम्ति कार्यरत गेसो जस्ता सङ्गठनले अगाडि बढाउनु भयो। त्यसको निम्ति वास्तवमा नेपाल सरकारले पनि, हामी सबै पार्टीहरूले पनि आभार व्यक्त गर्नुपर्छ र धन्यवाद दिनुपर्छ। जब यो सरकारी तहरमा पनि विशेषतः यो प्राविधिक समिति बनाएर नेपालको तर्फबाट नेपालको राजदूत पनि सहभागी भएको र ब्रिटिसकै तर्फबाट पनि सहभागी भएर जुन प्रकारको प्रतिवेदन प्रस्तुत भइसकेको छ, त्यो प्रतिवेदनलाई ओन गरेर नेपाल सरकारले त्यो प्रतिवेदन क्रियान्वयन गर्नको निम्ति औपचारिक कूटनीतिक पहल कदमी ब्रिटिस सरकारसँग गर्नुपर्छ र ब्रिटिस सरकार र नेपाल सरकारको बीचमा उच्चस्तरीय वार्ता गरेर ब्रिटिस सेनामा कार्यरत नेपाली सैनिकहरूको समान अधिकारको स्थापितको लडाईँलाई सफलताको बिन्दुमा पुर्याउनुपर्छ। त्यो न्यायोचित अधिकार हर हालतमा प्राप्त गर्ने पहल कदमी सरकारले अविलम्ब अगाडि बढाउनुपर्छ भनेर म पार्टीको तर्फबाट पनि भन्न चाहन्छु। र निश्चित रूपमा अहिले कृष्ण कुमार राईजीले भन्नुभएको जस्तो एकपटक सचिवालयको बैठकमा यो कुरा मैले उठाइ पनि सकेको छु। अब पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू जो यसबारेमा संवेदनशील हुनुहुन्छ, परराष्ट्र मन्त्रीज्यू यसबारेमा गम्भीर हुनुहुन्छ, हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड यसबारेमा गम्भीर हुनुहुन्छ र हामी फेरि एकचोटि सबै प्रमुख नेताहरू र सचिवालयको बैठकमा पनि यो कुरालाई गम्भीरतापूर्वक उठाउनेछौँ र नेपालको सरकारको तर्फबाट ब्रिटिस सेनामा कार्यरत नेपालीहरूको समान अधिकारको जुन मुद्दा छ त्यो मुद्दालाई हर हालतमा पुरा गर्ने दिशातिर पहल कदमी गर्ने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। एउटा पहिलो त हामीले यो काम गर्नुपर्ने आवश्यकता छ।
तयारी भएको छ। उहाँकै मुखले यसलाई चाहिँ टुङ्गो लाउँछु भनेर भन्दै गरेको कुरोलाई हामीले व्यग्र आशावादी भएर बस्यौँ। उहाँ 4-5 दिन नेपालमा बस्नुभयो र हामीलाई आशा थियो कि अब के अरे यहाँ चाहिँ नेपाल सरकारसँग वार्ता कुराकानी हुन्छ र हाम्रो समस्याहरू समाधान हुन्छ भनेर हामीले आशावादी भएर बस्यौँ। तर त्यसको ठिक विपरीत मार्क ल्याङ्कास्टर जब बेलायत गइसकेपछि उहाँले एकलौटी ढङ्गले गोर्खाजहरूको विषयमा कुनै सोधी खोजी नगरिकन 13 बुँदे प्रतिवेदनलाई एउटा के अरे रोटीको टोकरीमा लगाएर एक दौटी तरिकाले बेलायत सरकारले जुन घोषणा गर्यो त्यो घोषणाप्रति हाम्रो आपत्ति छ, त्यो कपटपूर्ण र अन्यायपूर्ण छ। यो अस्ति पनि भनेको छौँ र अब हामी यसलाई सशक्त रूपमा अगाडि बढाउने जुन कामहरू गर्दैछौँ, हामीले प्रतिशतको कुरा गरिरहेको छैनौँ। हामीले समान कामको समान ज्याला विश्व मान्यता अन्तर्गत गोर्खाहरू हरेक युद्धको मोर्चामा अग्रपङ्क्तिमा गएर लडिदिनु पर्ने, मारिदिनु पर्ने, मर्नुपर्ने अनि पाउने सेवा सुविधामा जहिले पनि गोर्खाहरू पछि पर्ने, यो विषयमा हामी 27 वर्षसम्म लड्यौँ। आफ्नै बलबुत्तोमा बल्ल अहिले आएर हामीले एउटा राम्रो ढङ्गले इतिहासमा 203 वर्षको इतिहासमा चाहिँ एउटा प्रतिवेदन हाम्रो हातमा छ, सरकारको हातमा छ।
र यसरी एकलौटी ढङ्गले जुन घोषणा गर्यो त्यो घोषणालाई हामीले एकदमै यो अपमानपूर्वक भएको घोषणा हो भनेर हामीले भनिराखेका छौँ। र यस सम्माननीय प्रधानमन्त्रीज्यू, के अरे माननीय रक्षा मन्त्रीज्यू, माननीय परराष्ट्र मन्त्रीज्यूसँग हामीले सोधीखोजी गरिसकेपछि वास्तवमा नेपाल सरकारले आफ्नो नागरिकप्रति बोल्नुपर्ने गर्नुपर्ने कुनै कसर बाँकी नराखेको हामीले के अरे थाहा पायौँ। आज सम्माननीय प्रधानमन्त्री केपी ओली ज्यूकोमा भ्याटर मिनिस्टर पुग्दाखेरि उहाँले यो आइपिसी 7 को विषयमा कुरा राख्नु भएछ। यो आइपिसी 7 के म जान्दिनँ, तिम्रो देशको लागि गोर्खाहरू लडेको हो कि होइन? हो भने सम्मानजनक व्यवहार देऊ। सक्यो प्रधानमन्त्रीकोबाट। रक्षा मन्त्री माननीय रक्षा मन्त्रीज्यूसँग गए। रक्षा मन्त्रीज्यूलाई हामीले के कुरोमा अडान राख्नुहोस् भनेर हामीले दिएका थियौँ, लेखियो दिएका थियौँ। उहाँले यो अनुसारको तिमीले गर्नुपर्छ, सक्यो। र परराष्ट्र मन्त्रीज्यूकोमा आइपुगे। परराष्ट्र मन्त्रीज्यूले यो अरू कुनै हामी जान्दैनौँ कि तपाईँहरूको यो एक वर्षको वार्ताले अगाडि सारेका प्रतिबद्ध के अरे प्रतिवेदन छ, त्यो प्रतिवेदनलाई टेकेर तपाईँहरू अगाडि बढ्नुहोस्। यो प्रतिवेदन भनेको नेपाल सरकारको अवधारणा हो, किनभने नेपाल सरकारको अङ्ग प्रतिनिधि राजदूत भइसकेपछि यो नेपाल सरकारको अवधारणा हो भनेर अब उच्च स्तरीय वार्ता टोली गठन गरेर दुवै देशको उच्च स्तरीय तहमा कुराकानी गरौँ भनेर जुन के अरे परराष्ट्र मन्त्रीज्यूले कुरा राख्नुभयो, अनि उहाँले केही नजवाब दिएर हुन्छ म गएर होमवर्क गर्छु अनि त्यहाँखेरि सरकारलाई हामी भन्छौँ भनेर गए। तर त्यसको ठिक उल्टो उहाँ गएर चाहिँ रक्षा राज्य मन्त्री मार्क ल्याङ्कास्टरले चाहिँ घोषणा गर्नुभयो, कता कता के के गर्नुभयो, अनि यो आइपिसी 7 को कुरा ल्याउनुभयो। हाम्रो माग यो आइपिसी 7 को होइन, हामी त्यो देशको निम्ति त्यो राष्ट्रको सेवक सिपाही भएर लडेको हुनाले इन्डियाको कुनै पनि कुरो हामी चाहँदैनौँ।